ओके, आदरणीय श्रोतावृन्द, म झापाको यो जामुनबारी सिमसार क्षेत्रमा आइपुगेको छु र यात्राको क्रममा यहाँले यहाँको संरचना देख्न सक्नुहुनेछ र यहाँलाई म प्रत्यक्ष लाइभ गराइरहेको छु। र यो झापाको जामुनबारी सिमसार अहिलेको वर्तमान हाल 77 साल माघ 16 गते आज शहीद दिवसको अवसरमा म यहाँको प्राकृतिक सुन्दरता, यो यहाँको रमणीयतालाई होइन क्यामेरामा कैद गर्न आइरहेको छु र यहाँले सायद यो कैदलाई मन पराइदिनु हुनेछ र म यसलाई बिस्तारै अगाडि बढिरहेको छु। यो प्रवेशद्वारदेखि दक्षिण प्रवेशद्वारको ठ्याक्कै उत्तर पश्चिमको बाटो हुँदै म यहाँको दृश्य अवलोकन गरिरहेको छु। यहाँलाई सायद मनपर्छ होला। यो एकदमै अहिलेको पछिल्लो समयमा पर्यटकीय क्षेत्र बन्दै गएको छ र अहिले यो लकडाउनको कारणले गर्दा 8-9 महिना यो सुस्तायो। अलिक अब सामाजिक दूरी कायम गर्नुपर्ने अनि भौतिक दूरी कायम गर्नुपर्ने कारणले गर्दा पनि यहाँ चाहिँ मान्छेहरूको पर्यटकीय गन्तव्य जुन पहिले जति बढी हुन्थ्यो अहिले अलिक कम छ, तैपनि बिस्तारै लकडाउन खुकुलो हुँदै यहाँ जनजीवन सहज बन्दै अनि आफ्नो व्यवहार व्यवसायहरू गर्न थालेपछि मान्छेहरूको पनि यहाँ जमघट बढ्न थालेको छ। र यो चाहिँ हो सेल्फी स्ट्यान्ड, यहाँ जहाँ हामी पछि चढिरहेका छौँ। यो प्रवेशद्वार हो। यो दायाँ बायाँमा यस्तो रमाइला क्षेत्रहरू छन् जहाँ चाहिँ हामी यस्तो पिक्चरहरू लिन सक्छौँ। र यसकै अगाडि रहेर म हजुरमाझ यो लाइभ प्रस्तुत गरिरहेको छु। म छवि ढकाल, पत्रकार महासङ्घ झापाको साधारण सदस्य पनि हुँ र यहाँबाट है रमाइला पिक्चरहरू, दृश्यहरू हामी कैद गर्न सक्छौँ, जुन चाहिँ म यहाँलाई प्रत्यक्ष रूपमा आज लाइभ गर्न गइरहेको छु। र यहाँले यो क्षेत्रमा आएर आफूले जुन प्रवेश गर्दा तिर्नुपर्ने शुल्कलाई चाहिँ त्यति अप्ठ्यारो मान्नुहुने छैन। जुन चाहिँ यहाँको रमणीयतालाई यहाँले आफ्नोमा कैद गर्नुभयो भने खर्च भएको महसुस होइन, थोरै खर्च भएछ भन्ने फिल गर्न सक्नुहुनेछ। हेर्नुहोस् श्रोता दर्शक तथा हाम्रा शुभचिन्तकहरू, यहाँको रमणीयतालाई यहाँले नेत्रपान गर्न सक्नुहुनेछ र दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यहाँको तलको दृश्य पनि म यहाँलाई देखाइरहेको छु। म यो क्षेत्रमा गइरहेको छु। यहाँनिर यो जामुनबारी सिमसार पर्यटकीय क्षेत्र भनेर कैद गरिरहेको छु, जहाँ चाहिँ हामी आफ्नो होइन सुन्दर तस्बिर पनि लिन सक्छौँ। त्यो दृश्य अवलोकन गराइरहेको छु। र हेर्नुहोस्, यहाँ यो दक्षिणपट्टि अहिले राम्रो पोखरी बनिएको रहेछ। यो सेल्फी रोड जहाँ चाहिँ एउटा सेल्फी हब्स बनाउन सफल भएछ। यहाँ मुनि पहिले बिरुवाहरू कम साना थिए आँपका गाछीहरू, त्यसका मुनिबाट विभिन्न वन्यजन्तुहरू पनि देख्न सकिन्छ। यो सेल्फी डाँडै जस्तो हो। यसले चाहिँ मायालु जोडी, प्रेमिल जोडीहरूलाई चाहिँ मायाका कुरा गर्ने, पिरतीका कुरा गर्ने र आत्मीय प्रेमको लगन गाँठो गाँस्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र यहाँ अब म बिस्तारै सिँढीबाट होइन झरेर उँधो झरेर यहाँलाई अन्य ठाउँको पनि अवलोकन गर्न गइरहेको छु। हेर्नुहोस् दर्शकवृन्द, यहाँभित्र पनि यहाँ एउटा डियर छ। यो डियर सहित चढेर हेरिरहेको छ। मान्छेहरूले केही दिन्छन् कि भनेर यसले चाहिँ हामी मान्छेहरूले अब यिनीहरू पनि अब डोमेस्टिक जस्तो भइसके, जङ्गली जनावर त हुन् उनीहरूलाई अब। तर मसँग केही छैन, मसँग दिने केही छैन, तैपनि म पात दिन्छु। यो पात खान्छ, ए फुलको पात पनि खाँदो रहेछ, कति बानी परेको। ओहो, ओके, that's है। सिमिलरली अर्को पनि दृश्य अवलोकन गर्न गइरहेको छु। अरू पनि हेर्दै जान्छौँ। हामीले जङ्गली जनावरहरूको देख्न सक्छौँ। हेर्नुहोस् त दर्शकवृन्द, यहाँनिर यो अजिङ्गर कस्तो मजाले गुन्डु लिएर बसिरहेका छन्, दुईवटा तिनवटा रहेछन् जम्मा, आफ्नो तरिकाले बसिरहेका छन्। आमामा, एउटा माथि अर्को, ओहो, पुरा झस्किँदो रहेछ, डर लाग्यो, मलाई पनि डर लाग्यो झस्केको देख्दा। अनि अब त्यस पछाडि यो अब बर्ड हो, यहाँ बर्ड छ। यो तपाईँहरूले देखिसक्नुहुन्छ। यो बर्ड पनि हाम्रो नेपालमा पाइने चरा हो होइन। त्यस्तै अरू पनि छन् यहाँ, तर अलिक कम्ती रहेछन्। पहिलेका जनावरहरू अलिक कम्ती नै पाइँदो रहेछ अहिले। सायद संरक्षणको अभाव भयो कि न के समस्या भएर हो। यहाँनिर चराहरू हुन्थे पहिले चाहिँ, अहिले चाहिँ यहाँ एउटा चरा रहेछ, त्यही पनि बसेको अवस्थामा यो कुनामा बसेको रहेछ चिल। यसलाई चाहिँ चिल भनिन्छ। यो बसिरहेको छ यो चिल, यो कुनामा उसको टाउको मात्रै देखाइरहेछ। र यतापट्टि पर डियर हाँस रहेछ, डियरहरू पनि हुन्थ्यो, अहिले कम रहेछ दर्शक। त्यस्तै अब म फेरि अरू जनावरहरू भएको ठाउँमा म जाँदैछु, जहाँ चाहिँ यहाँ भालुको होइन, भालुको नाच देखिन्थ्यो, तर आज सुतिरहेको अवस्था रहेछ। भालु चाहिँ सुतिरहेको, ए भालु सुतिरहेको अवस्था देखेँ। आँखा झिमिक झिमिक मात्रै गरेको देखिन्छ, अरू त्यस्तो केही देखिँदैन। अनि अब त्यस्तै अरू भालुको यो आफ्नो कटेज हो, कालो भालु, यहाँ कालो भालु लेखिरहेको छ, ब्ल्याक बियर, ब्ल्याक बियर होइन। त्यस्तै यतापट्टि हिमाली गिद्ध, यो हिमाली गिद्धको, हिमाली गिद्ध, हिमाली गिद्धको भित्र चाहिँ यस्तो छ, यहाँले देख्न सक्नुहुन्छ, यो चित्रभित्र कैद गरिएको छ हिमाली गिद्ध। हेर्नुहोस् यहाँ चारवटा रहेछन्। अनि त्यस्तै यता एनिमल्सहरू, अरू एनिमलहरू कम्ती नै देखियो, अरू एनिमलहरू कम्ती नै देखियो र पनि पहिलेको तुलनामा अलिक कम्ती नै भए पनि जति हुनुहुन्थ्यो रहेछ, ठिकै छ। यहाँ एउटा चिज छ, यो चाहिँ सायद इगल नै हुनुपर्छ। इगलले आफ्नो अनुहार देखाइरहेको छैन, इगलले आफ्नो अनुहार देखाइरहेको छैन। यो चाहिँ हुचिल रहेछ, हुचिल, यसलाई ब्राउन फिस वुल पनि भनिँदो रहेछ। एन्ड अर्को चाहिँ इन्डियन फ्ल्याप्स स्न्याप कछुवा, यो खबटे कछुवा, खबटे कछुवा चाहिँ यहाँभित्र ऊ पर भित्तामा एउटा देखियो, जुन चाहिँ हामी हाइलाइट गर्दैछु म। अनि अलिक ठुलो रहेछ यता भुइँमा, स्पेस हेर्दा चाहिँ उस्तै देखिने, तर पानीभित्र देखिन्छ। यो पानीभित्रको जुन यो हो, यो चाहिँ खबटे रहेछ। त्यस पछाडि चराहरू, यहाँनिर चराहरू पनि छन्। म बेला बेला जुम पनि गरिरहेको छु, बेला बेला हाइलाइट पनि गरिरहेको छु। यहाँनिर चरा मल्टी कलरको चराहरू छन्, मल्टी कलरको। यहाँ सानो सानो चराहरू, चरा यहाँ देखिँदैछ, तर त्यति मजाले आइरहेको छैन फोटो। हस्, ओके। र फेरि हामी अर्को स्पोटतिर लाग्दैछु म। दर्शकवृन्द तथा श्रोतागण, म अर्कोतर्फ मोडिँदैछु, जहाँ चाहिँ हामी यहाँनिर चाहिँ यो मोडिँदैछु। ओके। धुम्रपान निषेध रहेछ। ओके, एनिमलहरू अब म यस पछाडि तुरुन्तै छिट्टै यो अगाडिको नौका विहार जाने बाटो हो। मृगस्थल, मृग बस्ने ठाउँ रहेछ त्यो, रतुवा मृग। यो कार्यालय क्षेत्र रहेछ। नौका, टाइगर, बाघ रहेको ठाउँ पनि म लाँदैछु। यहाँ बाघ संरचना थुप्रै बनिसकेको रहेछ। यहाँ चाहिँ तपाईँको मुसा, कलरफुल मुसाहरू छन्। ए हेर्नुहोस् त दर्शक, ए उनीहरूले खाने मुसाहरू, कलरफुल मुसाहरू यहाँ रहेछन्। ए डराइरहेको छ, कुदिरहेछ बा, त्यो मुसा मुसै हो। हामीले कल्की भएको मयुर यहाँलाई देखाउँदैछु। यहाँनिर उसको शिरमा अथवा शिरमा पलाएको जुन लामो लामो रौँ जस्तो देखिन्छ नि, हो यसलाई कल्की भएको मयुर भनिन्छ। यो पोथी मयुर हो यसलाई सायद। दर्शक, यो कल्की हो, मयुरको कल्की, मयुरको कल्की ढल्की भन्ने एउटा गीतै छ नेपाली सिनेमा क्षेत्रमा हो। यो चाहिँ यहाँ कैद गरेको छु मैले। मयुरको कल्की पनि देख्न पाइयो। ओके, सिमिलरली यसै गरी यहाँ खरायो, वन खरायोदेखि लिएर घरपालुवा खरायो समेत रहेछ। यहाँनिर खैरो खैरो कलरको खरायो यहाँ हेरिरहेको छ यो छेउमै। त्यस पछाडि ऊ पर कालो ब्ल्याक, पर सेतो र अरू खरायोहरू बस्ने यो घर, यो चाहिँ खरायोको वासस्थान रहेछ। अब भने म यहाँ भल्भेट मङ्की गइरहेको छु। Monkey. So hanging the monkey, see here. Monkey has been hanged on there, see. Like monkey is monkey there. See, small monkey are, but they are so hanging. See, यो बच्चाको चिल्ड्रेन पार्क, यो चिल्ड्रेन पार्क हो। यो जामनबारी क्षेत्रको एउटा बच्चाको पनि रहेछ। यहाँ महादेवको वाहन भनिन्छ। यात्रालाई जामनबारीसम्मको यात्रालाई सहर्ष स्वीकार्नु नै हुनेछ भन्ने मानेको छु। यहाँको भौतिक संरचनाहरू यथेष्ट रूपमा राम्ररी डेभलपमेन्ट भएको पाइयो, विकास भएको रहेछ। यहाँ टाइगर थियो, यो कटेजमा टाइगर छ। पहिले चाहिँ tiger, see here tiger is here not. ओ पाटे बाघ, ए पाटे बाघ हेर्नुहोस् त दर्शकवृन्द, कस्तो रमाइलो पाटे बाघ, आँखा चिमिक चिमिक गर्दैछ। हेर्नु है पाटे बाघ, जस्ट फ्रन्ट साइड, फ्रन्टमा हेर्नु है त। म यहाँ चाहिँ जुम गरेर देखाउँदैछु। आँखा चिमचिम गरिरहेको अवस्था छ पाठेबाघले। यो हाम्रो एकदमै डेन्जर एनिमल हो। पर देखियो है दिस, यो चरा निकै अग्लो छ, यसको बच्चा रहेछ क्यार, न पहिले यस्तो थिएन। यो अहिले उता फर्केको अवस्था छ, चर्दैछ। र अर्को योभन्दा ठुलो चरा थियो, तर अहिले यहाँ देखिएन। र पनि जे होस् यसले संरक्षण गरेको यो उदाहरणीय काम हो। र यहाँलाई म अब यो दृश्य अवलोकन गर्छु, जहाँबाट अति सुन्दर, अति सुन्दर, ओके, अति सुन्दर समुद्रको सतह जस्तै देखिने यो पोखरीलाई दृश्य अवलोकन कैद गरिरहेको छु, जहाँबाट म पनि आफू दृश्य लिइरहेको छु। हेर्नुहोस् त, पिकनिक खानेहरूको उत्तिकै चम्बड छ। यहाँ लाखौँ हजारौँ मान्छेहरू पिकनिक खान आउनुहुन्छ, तर आजभोलि यो लकडाउनले विविध कारणले होइन मान्छेहरू बल्ल बल्ल आर्थिक अवस्थामा तङ्ग्रिँदै गर्दा आउने क्रम बढी छ। र पनि उत्तिकै धेरै पिकनिक स्पटहरू छ, सुन्दर हरियाली छ, हरियाली छ, सखुवा सालका बिरुवाहरू, अरू कदमका बिरुवाहरू, विभिन्न किसिमका बिरुवाहरू, बोट बिरुवाहरू देख्न पाइन्छ। र यिनै प्राकृतिक छटा, यिनै प्राकृतिक मनोहरता, यो प्राकृतिक सुन्दरतामा हामी बाँच्न सक्छौँ, रमाउन सक्छौँ, जुन चाहिँ जामनबारीले दिइरहेको छ। हामी यसप्रति आभारी छौँ। अब अर्को यहाँ अलौकिक चिज चाहिँ मैले अहिले भर्खर देखेँ, पाँचवटा खुट्टा भएको एनिमल जो हेर्नुहोस् त, म यात्राकै क्रममा छु। म अहिले जामनबारी सिमसारको यो बोटिङ गर्ने काउन्टरमा आइपुगेको छु। यहाँ बोटिङ लिन लागि एकजनालाई प्रति व्यक्ति 50 रुपियाँ लिँदो रहेछ। यहाँदेखि ऊ पनि अर्को शाखा मसिना बाटाहरू छन्, प्रशस्तै बाटाहरू छन्। यहाँभित्र के बनाइँदैछ, नयाँ नयाँ संरचना बनिया बनाइछन्। अब म भने झोलुङ्गे पुल जहाँ सस्पेन्सन ब्रिज भनिन्छ यसको यो हब्समा गइरहेको छु। यहाँबाट पनि हामी सुन्दरता लिन सक्छौँ र यहाँको सुन्दर रमणीयतालाई हामी यो चित्रमा कैद गर्न सक्छौँ। र यहाँका विकासका पूर्वाधारहरू प्रशस्त यथेष्ट रूपमा बनाइएका रहेछन्, जुन चाहिँ खुसी लाग्यो। पहिले आउँदा यस्तो थिएन, यस्तो थिएन। अहिले अति राम्रो बाटो, हिँड्ने बाटाहरू होइन, सुन्दरता कस्तो सुन्दर। ओके, हरियाली, यो मनोरम, यो सुन्दरतामा रमाउन पाउँदा एकैछिन रमाउन पाउँदा स्वर्गमा पुगेको अनुभूति हुन्छ जो कोहीलाई पनि र मलाई पनि भयो। हेर्नुहोस् त, यो सुन्दरताको पानीको झोलुङ्गे बिचको झोलुङ्गे पुलको बिचमा म जाँदैछु, जहाँ मेरो मोबाइल खसेर पानीमा झर्ने हो कि भन्ने डर पनि मलाई लागिरहेको छ। तैपनि म मेरो आफ्नो यो कार्यलाई सफलताका साथ हुँदैछ। हेर्नुहोस् त, अब पूर्व है, पूर्व उत्तर रूपमा तर्फ फैलिएको यो अवस्थित यो यसलाई, यो पुललाई, जलढुङ्गे पुललाई यो मेरो आफ्नो मोबाइलमा कैद गरिएको छु, जहाँ यति मजाले हल्लिँदो रहेछ यो चाहिँ। हेर्नुहोस् त।